So good morning from Rani Mahal. Rani Mahal चाहिँ अलिकति तल छ, यहाँबाट पनि देखिन्छ, नदेखिने होइन। ऊ त्यो तपाईँहरूले देखिराख्नु भएको व्हाइट कलरको चाहिँ हाम्रो रानी महल हो, पाल्पाको व्हाइट कलरको। सो हामी चाहिँ यता माथि आएर बसेको थियौँ, किनभने त्यहाँ चाहिँ त्यति साह्रो ठाउँ नभएको कारणले हामी यहाँ आएर बसेको हौँ। यो टेन्टमा हाम्रो पुरै फ्यामिली अटेको थियो, सबैजना यसैमा बसेको थियो। हाम्रो पार्किङ त्यहाँ, रातभरिको बार्बिक्यू यहाँ होइन, अनि बसेर नाचगान गरेर यति यो सबै एरिया हाम्रो थियो, यति बार लगाएको चाहिँ। सो यति एरिया चाहिँ हामीले लिएको थियौँ, कभर गरेको थियौँ। हामीले लास्टै रमाइलो पनि गऱ्यौँ। मलाई चाहिँ लास्ट निन्द्रा लागेको भएर म चाहिँ अलिक छिटै सुतेँ खाना खाएर, किनभने भोलि पनि ट्राभल गर्नुपर्ने थियो भनेर सोचेर चाहिँ हिजो सुतिदिएँ। अब त्यत्रो लामो बाटो अलमोस्ट लाइक 130 किलोमिटरभन्दा बढी दौडेर आएको थियो, त्यही भएर हामी थकित अवस्थामा सुतेको थियौँ। अहिले मेरो मेकअप आर्टिस्ट आइसकेको छ,
मेकअप भएन, यो सनस्क्रिन हो यत्रो घाममा।
सनस्क्रिन लगाइदिने मान्छे आइसकेछ। Thank you reporter गरिरहेको बेलामा राम्रो बनाइदिएकोमा।
हजुर।
मेरो बुढी पनि यहाँ धेरै बस्दा बस्दा थकाइ लाग्यो भन्छ, अनि म चलाउने मान्छेको के हालत भयो होला होइन बुढी?
हो।
म नडरोस् रे, म डर्नु भएन रे। अब म डरेर चाहिँ के हुने र
ए
होइन? ए यस्तो माया गर्ने बुढी कहाँ पाइन्छ होइन मेरो बुढी?
पाइरह
मेरो बुढी, ए मेरो बुढी।
छैन नै लगाइदिन्छु क्या।
आज हामी कहाँ जाने बाबा?
खै यता फर्किनु पहिला। हजुर, हामी श्रीनगर, त्यसपछि भैरवस्थान, पाल्पा भैरवस्थान हाम्रो मामा घर, त्यसपछि पोखरा फर्किने।
आज हामी कहाँ जाने? ल श्रीनगर जान्छौँ, भैरवस्थान जान्छौँ मामा घर, त्यहाँबाट we will be back to Pokhara. Pokhara जाने हो, अनि पोखरामा पनि एक दिन बस्छौँ, एक दिन घुम्छौँ, then will be back to Kathmandu. So यो चाहिँ अलमोस्ट लाइक 1 विकको ट्रिप थियो हाम्रो। आज चाहिँ it's day 4 होइन, दिदी कहाँ एक दिन, माथि 2 दिन, यहाँ 3 दिन। सो टुडे it's day 4, हामी काठमाडौँबाट निस्केको। सो भ्यू हेर्नुहोस् गाइस, हामी बसेको ठाउँबाट इट्स यस्तो छ क्या, पुरै हिमाल हो। हिमाल मतलब डाँडा काँडा, डाँडा काँडाको बिचमा हामी।
ए यो धुलो कहाँबाट लाएर आएको एकछिनमै?
ल यो त्यहाँ अघि स्कुटर यसो गर्दाखेरि लागेको होला होइन।
खै यहाँ राम्रोसँग भइएको छैन।
ल
यता सेतो भएको क्या यता।
मेरो तालु सेतो भयो रे गाइस। ल सबैजना is being ready, हाम्रो छोरी is ready, I am ready, my बुढी is ready, anybody is ready to go? हाम्रो टेन्ट रेडी टु गो।
यस भन्थ्यो।
मेरो कोठा नै ठुलो छ त बरै यो त। Let's go, let's go, jump आऊ।
ल मोजा लगाऊ ल।
ल कतिजना ढलाइमा? 1 2 3 4, 4जना ढलाइमा छ। ल अझै। ल अब हामी यहाँबाट अब चिया सिया खान्छौँ, अनि त्यसपछि माथि श्रीनगर जान्छौँ, त्यतैबाट मामाघर, मामाघरबाट पोखरा। सो अब एकछिनमा हामी कहाँ कहाँ जान्छौँ, I'll show you there.
अब त्यही एक बज्ने हो।
हस् त दाइ, धन्यवाद, मजाले बस्नु दिनुभयो। Let's go. हामी अब यहाँबाट जान्छौँ रानी महल, अनि रानी महलमा एकछिन बसेर we gonna go up. अब यहाँबाट चाहिँ सिधै ठाडो, यस्तो ठाडो छ कि अहिले। सो हामी जाँदैछौँ, रानी महल त्यहाँ छ। अब यहाँबाट हामी माथि जान्छौँ, 15 किलोमिटर मात्रै छ, खासै टाढा छ होइन, तर बाटो लास्टै ठाडो छ। तपाईँहरू मसँग जोडेर बस्नु होला, तपाईँलाई म पुरा बाटो देखाइदिन्छु रानी महल आउने। सो रानी महलको बाटो चाहिँ ओ my God, झर्दा त सुरुरुरु हो, चढ्ने बेलामा चाहिँ यदि तपाईँको स्कुटरको पावर पुगेन भने चाहिँ चढ्दैन है गाइज। अब मेरो चाहिँ चढ्छ चढ्दैन भन्ने कुरा हो, यहाँ अरू नत्र ठेल्नुपर्छ हौ, तनावै तनाव छ जिन्दगीको गोरेटोमा।
सर पार्किङको कति होला?
पार्किङको राख्नुमा 10 मिनटको 100 रुपियाँ।
यहाँ पुरा पछाडि रानी महलमा चाहिँ फोटो सेसन हुँदैछ होइन। यो फोटो सेसन सकाएर चाहिँ सबैजना त्यहाँ फोटो सेसन गर्दैछन् मजाले। अब त्यहाँ चाहिँ सबै हाम्रो परिवार हो, अब उनीहरू चाहिँ फोटो सेसन गरेर आउँछ। सो हामी चाहिँ अब निस्किन्छौँ, बाटो एकदमै ठाडो छ। Let's see अब कस्तो हुन्छ, चढ्छ कि चढ्दैन, चढेन भने झरेर भयो भने चढाउनुपर्छ। सो होप सो चढोस्। 15 किलोमिटर ठाडै उकालो हो, स्ट्रेट अप। फोटो सेसन हुँदैछ हाम्रो यहाँ, फोटो सेसन।
केटा केटाहरूको खिचे नि हुन्थ्यो है।
ल फोटो सेसन गर्नु पर्यो र यहाँ भएन। यहाँबाट हाम्रो ठाडो बाटो सुरु हुन्छ।
I'm on my own, broken and alone. I feel the rain crashing down all around this empty town. I'm searching for the lost and found, but you don't care, you're unaware. Keep moving like the scars aren't even there. It's in the air, like a blazing flare. Don't stare, 'cause the flames will burn us. I thought you were the one for me. That's why I gave you everything. Held you close by the stormy seas. Oh, you meant the world to me. I used to kiss your head when you cried for me. Hold your hand while the pain was over. Keep you warm by the roaring sea. Oh, you meant the world to me. Oh, you meant the world to me. Oh, you meant the world to me. My darling dear, you're never here. When I'm in pain, you hide and disappear. Like shadows in the atmosphere, charting the stratosphere. Yeah. I prayed for you and kept you near, in hopes you'd chase away my fears. I'm on my own, you made it so, and now I'm chasing nightmares. I used to run with you through the great big leaves, laugh at you when you laugh at me. Hope for us because I believe the home was just you and me. I thought you were the one for me. That's why I gave you everything. Held you close by the stormy seas. Oh, you meant the world to me. Oh, you meant the world to me. Oh, you meant the world to me. Oh, I'm gonna do this on my own. No point in blaming you, you did not know. Oh, I thought you were the one for me. That's why I gave you everything. Held you close by the stormy seas. Oh, you meant the world to me. Oh, you meant the world to me.
Oh, you meant the world to me.
बाटो बाटोमा रोकेको बाइकको पेट्रोल चोर्ने मान्छे यही हो। हेर हेर पेट्रोल भरेको।
चोरेको बेला हुनु ए
पाल्पामा पम्प नभएपछि बिजोग हेर यहाँ। यस्तो यस्तो गर्नुपर्छ। ल खोलौँ त नयाँ स्कुटर। ट्वाक टेप टालेर राखेको यसरी उचिटिन्न
250 पेट्रोल है 250।
है। 250 1 रुपियाँ बाहिर गयो। ल गाइज, हामी चाहिँ अब यहाँ जोगीपानी भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँको मेन उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ यदि बच्चाहरू बोलेन भने त्यहाँको पानी खुवायो भने चाहिँ बच्चाहरू बोल्छ अरे भन्ने एउटा मान्यता छ। त्यही भएर हामी त्यहाँ जाँदैछौँ होइन। म चाहिँ अलिक धेरै बोल्छु, त्यही भएर पनि म त्यहाँको पानी खाएर अझै बोलिदिन्छु होइन। ल अब म बच्चा नभए नि म भगवान्को बच्चै त हो। ल त्यही भएर हामी त्यो ठाउँ जाँदैछौँ। त्यसपछि हामी भैरवस्थान जान्छौँ, हाम्रो मामा घर। Let's go guys.
अर्को
ल अब हामी मामा घर जाँदैछौँ। यहाँबाट पुरा बाटो त फेरि ह्यात तेरिका, यो यसपालिको हाम्रो ट्रिप चाहिँ ढुङ्गै ढुङ्गा, खुन्डै खुन्डा, ओह्रालो उकालो, भन्ज्याङ चौतारो भए। यस्तै। ओहो, बरु हिँडेरै गए भए हुन्थ्यो होला हौ।
हामी हिँड्दै यो
मामा घर पनि फेरि ठाउँमै रहेछ नि त। ए
मामा घर भनेको गाउँमा हुन्छ त।
खै हाम्रो मामा घर चाहिँ छ सहरमा नि क्यारे।
तिमीहरूको त अनि काठमाडौँमा हुन्छ सबै, अनि हाम्रो त एउटै ठाउँमा छैन नि त। म त कहिले आएको त छैन मामा घर, फर्स्ट टाइम आउँदैछु।
ए प्रभु नारायण हरि हरि।
मेरो त फर्स्ट यसलाई चाहिँ अलिअलि याद छ।
होइन फेरि खोस्टामै पुग्ने हो कि के हो तलै?
बोलेन
ह्यात यहाँ अलि विचार गर्नु परेन, ब्रेक लागेन भने त सक्यो त यहाँ त।
ब्रेक छैन त।
ब्रेक नभए त अहिले तलतिर पुगिसक्थ्यो
म त हिँड्न पर्छ क्या, तपाईँ त गाडी के के भन्नु भन्दै
होइन। तिमी नडराउनु भुँडी, म छु त।
तपाईँ चाहिँ अलिकति ध्यान दिएर चलाऊ है, यता कुनातिर
यसो गरौँ, जोते पनि आफ्नै आफ्नै जोत्ने हो, बालै फरेर भएन। यहाँ छातीमा मुटुमा।
खस्छ फेरि यस्तो बाटोमा।
ल हाम्रो मामा घर,
मामा घर आयो, अहिले फेरि हाल्नुपर्छ यसमा
हाम्रो मामा घर उठ्यो हो कि हो हाम्रो मामा घर? हेर त उठ्यो ऊ।
है। तलको है,
सोध्नु त मामा घरमा टिनले बारेको हो, निलो र रातो। फोन गरौँ त।
त्यस्तै घर हो।
मलाई त आँगन भए पुग्छ, म त मुढा लिएर बस्छु आँगनमा। अहिले चढ्ने बेलामा फेरि यो यति झ्याउन्न बाटो यार।
मम्मी आउँछ यहाँ अहिले मामा घर कहाँ आउँछ भएर सानै आएको नि।
ओहो, सम्म बाटो भए नि हुन्थ्यो, उताबाट चढ्ने यताबाट झर्ने, जिन्दगी त।
मम्मी त यहाँ हिँड्दै हिँड्दै आउँछ
अनि हिँड्दै त आउनै पऱ्यो नि अब साधन नभएपछि। यही हो कि हो? मामा म आएँ ल।
त्यो होइन,
ए होइन, ए यो घर होइन रहेछ।
कहाँ हुनुहुँदो रहेछ
मामा मामा मेरो मामा कति प्यारो छ, हाम्रो मामा घर आइपुग्न लाग्यो। ऊ मामा मामा मेरो मामा कति प्यारो छ। ए हो, यो घर हाम्रो हो। मामा म आएँ।
ए कस्तो आयो।
ए ए मामा घरमा त गोबर रोपेर राखेर रहेछन्। ल बिस्तारै बिस्तारै। ल कति चिप्लो कि यो त।
उकालोमा चाहिँ अलिअलि हिँड्नुपर्छ।
आया मामा
ए चिम्सी, त्यो ब्यागबाट टी सर्ट निकाल्न मामाको लागि।
ल यो चाहिँ हाम्रो मामा घर, मामा ससुरा, ससुराली आइपुग्यो मामाको।
छ के
केट नाम एउटै एउटै परेर थर अर्कै परेर अर्कैको घरलाई पो मामा भनेछु हौ मामा घर। अब यता अलिकति तल परेछ।
त्यसको दिदी फेरि मैले चिनेछु मामा भनेर अब घर चिनेछु
अब हामी यहाँबाट बिस्तारै तल तल जान्छौँ अनि मामा घर पुगेपछि देखाउँछ। मामा, ए मामा
फेरि सुरु भयो मामा।
म आएँ त मामा, मेरो बुढीको मम्मीको मामा।
ए
ए तिम्रो पो मामा घर त है, कहाँ बुढीको मामा, मम्मीको मामा घर कि तिम्रो
मैले चिन्दिनँ के राम्रोसँग,
मामा घर परेछ? कसको, मम्मीको कि तिम्रो?
मेरो हो नि अभियसली।
ए मेरो बुढीको मामा घर।
तपाईँ
यो चाहिँ मेरो बुढीको मामा घर 100%। ल ठिक छ, फाइनली मामा घर आइपुग्यो। यो चाहिँ पक्कै हो ल, योभन्दा उता चाहिँ घरै छैन, लास्ट घर यहीँ रहेछ हाम्रो मामा घर, मेरो सासु आमा जन्मेको घर। ल है, होलसेलमा नमस्कार है।
मिटिङमा जानुभयो आमा फेरि उता
ल ल है, हाम्रो मामा घर च्याट्ट। खोइ कोही हुनुहुन्छ? कोही छैन नि त।
200 रुपियाँ आउँदै।
पवन
त्यो तैँले किन नकिनेको?
कता हो?
अब बजार गएपछि यहाँ त पाइँदैन, त कहाँ दोकान छ अरे यहाँ?
ल हो नि त
गरिबले
मामा
बनाइदिन्छु नि भरे। ज्वाइँको ठुलो बाइकहरू बनाउने त्यो खोले।
मिटिङ।
पहिला ज्वाइँ विदेश हुनुहुन्थ्यो, अहिले आएर यहीँ बनाउनेहरू दोकान राख्नुभएको छ क्या।
तर अघि आएको बाटो म 10 दिन ओह्रादोरा गयो भने त दुब्लाउँछ होला यार।
हामी दुई तिनवटा घरमा छिर्दै यो मामा घर। अघि एउटा भाइलाई सोधेको त ऊ त्यही हो भने
म त सोचेको मेरो त मामा घर तिनवटा छ जस्तो लागेको।
यो घर त। अनि मैले चिन्नु जस्तो बच्चा होला यो त होइन जस्तो लाग्छ भन्छु।
तिनवटा मामा घर छिरेर लास्टमा यहाँ आइपुगेको।
एउटा भाइले चाहिँ लास्टमा छ त्यही हो भनेर भन्नुभयो, मामाको नाम भनेन।
हजुर
के खोजेको तिमीहरू? के छोप्ने?
कति मोटो
के
छोरो, कति मोटो
ए
नानी कहाँ गयो?
खाइलाग्दो मोटो होइन
अर्कोचोटि आयो भने आउनु सक्छ?
सक्छ। बबल टी कति धेरै हेर त।
कति नक्कली त हो कि तिमी त। खानै ल ल
योभन्दा अझै सानो छ त ऊ।
ल कान छामाउ त कति माया गर न कस्तो रहेछ
ए अरे
यस्तो गर्नु माया माया गर न।
यो चाहिँ हाम्रो मामा घरको तोरीबारी हो गाइस। दामी छ नि त तोरीबारी। टोइलेट उता। यो चाहिँ तोरीबारी, यो चाहिँ हाम्रो सागबारी हो, सागबारी होइन, सागबारी। यो चाहिँ म हो। गाउँठाउँमा यस्तै छ, स्वच्छ हावा, यस्तो दामी छ हेर न ल। यो हो गाउँ पाल्पा, अनि यो मेरो पाल्पेली बुढी,
म पाल्पाको होइन, म त पोखरामा जन्मे हामी।
पोखरेली बुढी, मेरो सासु आमाको गाउँ हो।
मेरो सासु आमा हुर्केको गाउँ, हुर्केको ठाउँ, हुर्केको बारी।
मेरो सासु आमा हुर्केको गाउँ होइन।
सासु आमा यहीँ जन्मे हो, यहीँ हुर्केको, यही घर।
धन्न मेरो सासु आमा यहाँ जन्मेर यति राम्री छोरीलाई जन्म दिनुभयो, अनि यो जुनीमा मैले पाएँ, त्यही भएर म खुसी छु। टिपेर खाऊ।
त्यो पाके होइन, त्यो
पाकेको टिप्दैन न उता।
पाकेको त अब छाम्नुपर्छ यहाँ। कता कता भर्खर सानो सानो अब यो उतो छ त्यहाँ खोजेँ नि देखाएको थिएँ मैले।
छ मिठो हुन्छ कुनै कुनै त।
हेर त
यो खसेको
यो चाहिँ पाकेको। ए अम्बा
म यो टिप्दैन न, मिठो होला जस्तो।
अम्बा ल टाँकेछ जफर चाहिँ पछाडि
अनि यो क्यामेरा त हातमा दिए पो हुन्छ।
अनै छ त्यो, केही नै गर्नु पर्दैन।
कता हो?
अँ त्यतिकै हो, अँ त्यतिकै।
ल तपाईँ आएको कि आएको नि थाहा। ए आछ आछ। ऊ त्यो माथिको चाहिँ टिप्दिनु न।
यो त कालै भइसकेछ।
हो त्यो चाहिँ पाकेको त्यो चाहिँ। ओइ बेलाउती बेलाउती धुनु पर्दैन,
पर्छ पर्छ धुनुपर्छ गाइस, आफ्नै बारीको अम्बा हो है।
धुँदैन मैले त बारीको अम्बा त।
ए हाम्रा सासू दिदी फुत्तै हाम्रो नि तोरी बारीमा तल धेरै पनि भयो के हुन्छ र नाक भाँचिन्छ है।
पाकेको छैन हाम्रो त, आफै सकिँदैन त।
पाए होइन होइन, यता एउटा पाकेको मैले टिपिदिइसकेँ, कति धेरै छ ऊ, यसरी खान्छे।
तर मिठो हुन्छ क्या त।
ए मामा घरको अम्बा मिठो छ बुढी?
ए के गरेको यो फालेको यस्तो भए पो हुन्छ है।
होइन त्यो अर्को बिग्रिसकेको। हो कसम यो ठाउँमा मेरो घर भए भए त्यो बारीमा बसेर म कति मजाले घाम तापेर बस्थेँ होला।
हो उता तोरी बारीमा जाऊँ आउनु।
धुलो सुलो केही छैन होइन। ऊ अब मेरो बुढीलाई यहाँ तोरीबारी जान हतार भइसक्यो उसलाई।
मेरो अर्को जुत्ता सिक्रेर हैरान भइसक्यो।
हो ल बिस्तारै है, उता पल्लो डाँडातिर नजानु होला।
यो पाएको मेरो फोटो भिडियो बनाइदेऊ त।
ल ओहो ल
बुढालाई भन भए मैले राम्रो बनाएको।
ल हेर्नुहोस्
ए आ बेलाउती चाहिँ यहाँ तलै खसिरहेको थियो। खै तल सबै पाकेको बेलाउतीहरू त्यहीँ छ।
के त्यतिको पाकेको भयो त।
बाबु
ढुक्कै आउने हो र, यति टाढो कसले दुःख दिनु आउँथ्यो
त्यो अब केही नखाइकन गए जस्तो हुँदैन नि त, दही खाएपछि के खाएपछि जानु। हजुर हजुर नै आउनु, अब पोखरा नै आउनु, उता दिदीकोमा जानु।
अनि बुटो लागिरहनुहुन्छ कि म चाहिँ त्यो सामान लिएर
के सामान?
खानेकुरा तरकारी
दही
ऊ ठुलो ऊ धेरै ऊ
धेरै यो मान्छेलाई दिनु
होइन यो ठुलो होइन, यो ठुलो।
खालको भयो
उता दिन्छ
दही होइन
हाम्रो गाउँको शुद्ध दही। चेस बुढी, चेस चेस गर, चेस।
चाखा त। अनि गुलियो भएन भने चिनी हालिदिनुहुन्छ बज्यैले।
उहाँ भेनाहरू छन् चेस गर्नु न, मलाई के चेस गर्नु,
चिनी हाल्छु नि, चिनी गुलियो खाने पानी कसले छ ल हेर्नु, बहिनीले त खायो
तर अर्कै टेस्ट हुन्छ नि।
दामी रहेछ हौ,
गुलियो छ अरे छोरा।
भइहाल्छ
खतरनाक।
चिनी हालिदिने त्यति खाने हो नि, चिनी हाल्ने होइन नि।
आफ्नै घरको दुध दही त मही त दामी हुन्छ नि है।
अझै मही झन् मिठो हुन्छ। चिउरीको बोट पनि खाने मासु
ओहो कति मिठो रहेछ। मेरो बुढी त सकाइसक्यो, कति छिटो हो।
अझ खान्छ।
मिठो त मिठो।
पछाडि बसेर त देखिन्न।
मामा माइजू परिवार। हस् त माइजू लाग्छु है, बाटो बिराएछ भने छिरौँला है, हामी त यहीँ छौँ। त्यही त।
कोसँग कोसँग फेसबुकमा छ हुन अस्ति एड गर भने त
ल हस् त मामा लाग्छु, बाटो बिराएर छिरेछ भने छिरौँला। हस् त बुहारीज्यू है, लाग्यो ल।
ल बुहारी
अर्को पालि कपाल लामो भएछ हामीलाई, अहिले कपाल काटेर बिजोग छ।
4000सम्म हाल्न सकिन्छ केटा।
ल हस् त, आउनु होला उतातिर नि है, काठमाडौँमा आउनु भयो भने सम्झिनु।
हजुरहरू पनि पोखरा आउन
तल जान।
हस् त मामा,
पोखरा आउनु भयो नि हुन्छ नि।
त्यो त हो, मैले अब पोखरा आउनु भनेको।
आउने बेलामा मलाई सम्झिनु, म नि आउँछु है।
किन दिनुभयो यहाँ दिनुभयो त्यहाँ किन दिनुभयो?
ल
190 17।
हजुर पोखरा आउनु एक दिन
ल हस् हस् त हस् है माइजूहरू।
ल्याउनु पर्यो नि, यहाँ घर गर्ने मान्छे हुनु पर्यो।
यसो मिलाएर बुहारीहरूलाई मिलाएर
कमहरू हुन्छ रे अनि त्यही भएर
4300 हाल्न सकिन्छ, 4300।
के गर्नु त अब, एक हाते भैँसी बनाएर राखेपछि
ल
त्यस्तै त हो।
दुई हाते बनाउनु पर्छ नि त।
मलाई उ त्यो कस्तो मनपर्छ क्या, म समात्छु नि त्यसलाई सानोलाई।
कुन चाहिँ? ल ल किन
सपना जस्तो लाग्छ मामा घर आएन अब।
कुन चाहिँ हो र? अच्छा कुन चाहिँ?
त्यसले त मलाई कसरी हेरे ठोक्छ।
यो त्यसको छोरा हो नि त, त्यही भएर हेरेको। आमा हो नि त, अनि त्यही भएर हेरेको।
उयो लिएर आउँछ।
कस्तो मनपर्छ मलाई। अझ यत्रो सानो हुन्छ, कति क्युट हुन्छ।
अँ ल झनै उता गयो। छोडा छोडा, तिमीलाई हान्छ अहिले। ऊ बबल टी।
बाई बाई मामा, बाई बाई।
हस् त, हामी बिस्तारो लाग्छ है।
बस्नु है बुहारी है।
कुनै दिन काठमाडौँ आएछ भने सम्झिनु न है, काठमाडौँ आउनु भयो भने सम्झिनु होला।
यता काठमाडौँ पनि हो फेरि हो। बुटोल त आउनु न, काठमाडौँ हो।
हजुर ल, हजुर नि आउनु है काठमाडौँ है। ल सबैजना काठमाडौँ आउनु होला, चुलो निम्तो छ है मेरो। अहिले चाहिँ म लागेँ है पोखरातिर।
हुन्छ भने त्यो हेर्नु, हुन्छ भने सबले
हजुर ऊ मलाई चिनिसक्यो क्या सबैले।
सबले हजुरलाई हेऱ्यो।
म्याडम हजुर पनि आउनु, छुट्टियो जस्तो छ, कुनातिर बस्नुभयो। ए अहिले जाने भनेर आइसक्यो। ल जाउँ जाउँ, सिट खाली छ। ले
घुम्नु गयो भान्जा भान्जी सबै।
सबैजनालाई बाई बाई है, फेरि फेरि भेटौँला। ल तपाईँहरू यहीँ बस्नुहोस् है, म काठमाडौँ पुगेर फोन गर्छु।
खै छोरी
अगाडि खोइ छोरी, मेरो खुट्टा अलिकति राखौँ। हो thank you.
एकछिन आएकै छैन।
मलाई जाने बाटो थाहा माथिसम्म। एउटा स्कुटर बिग्रेको बिजोक, पल्सर 220मा 4जना, हाम्रोमा 3जना, त्यसमा 4जना। ल जाउँ। खानासाना खाइसकेपछि heading towards Pokhara from Palpa. अब यतिखेर कति बज्यो? 5 बजेर 36 मिनट गइसक्यो। सो हामी यहाँबाट अब जान्छौँ पोखरातर्फ। पाल्पाबाट पोखरा 120 किलोमिटर देखाएको छ। सो यहाँबाट अब जाँदा जाँदै हामी अब 1 बजेतिर पुग्छ होला, 12-1 बजीतिर। आज चाहिँ जाने सुत्ने मात्रै हुन्छ। सो let's see, अब बाटोमा केही भयो भने देखाइहाल्ने छु, नत्र भने चाहिँ डाइरेक्ट सी अन पोखरा घरमा है त। केही भएछ भने I'll show you that, किनभने अँध्यारोमा खिच्दाखेरि चाहिँ अब बाटो मात्रै हो, जङ्गलको बाटो, त्यसमाथि एउटा बजार थोरै कम हुन्छ। सो let's hope हामीले केही भेटिहाल्यौँ भने चाहिँ खिचेर देखाउँछौँ। So stay tuned guys. बजारमा मात्र रहेछ हौ यतिको खतरनाक घर बनाएछ हौ, गुरुङहरूले बनाएको छ। टाउको दुखेर आइसक्यो मलाई त। हो पाहुनाहरू पनि आइपुग्यो। अहिले हामी रातिको 11 बजेर 14 मिनट भयो, भालुपाटन आइपुग्यो। छोरोको सुताइ चाहिँ मरद छ क्या, मरद छ सुताइ। अर्कोको सुताइ फेरि अर्को खतरनाक छ, खतरनाक। अब यहाँबाट 25-26 किलोमिटर छ पोखरा होइन। अब यहाँबाट हामी 12:30 1 बजे 12:30 बजीसम्म हामी पोखरा पुग्छौँ। अब यहाँ एकछिन ब्रेक लिएको, अब हाम्रो घोडाहरूलाई पनि ब्रेक दिनु पऱ्यो नि त, कुदेको कुदै छ। सो अब हामी एकछिन यहाँ चियासिया खान्छौँ अनि जान्छौँ फेरि पोखरातर्फ। आधा रातमा तरकारी सेल यसरी खानु पऱ्यो होइन,
कोले खानु दुध
म खान्छु।
सबजना खाँदैछन्, यस्तो छन्। गाडीमा सुत्ने यिनीहरू हो, खाने भने चाहिँ जुरुक्कै उठ्छन्।
बाबा
ऊ अब के चाहियो, अब के चाहियो, ऊ
तरकारी हानी।
तरकारी
तिमीले चाख्यौ?
मामासँग खाने
गाह्रो छ।
उसले आफ्नै खाने रे।
ल
सिँगै खाने, सिँगै तिमीले सक्दिनौ कि यहाँ त
तिमीले चाख्यौ, ट्राई गर्यौ?
निन्द्रा लाग्छ भनेर खुर्सानी टन्नै हालेर खान्छु, अब टन्नै खान्छु अनि फेरि ड्राइभ गर्नुपर्छ।
ल ल खाऊ, खान्छु भने खाएँ खाएन। बच्चालाई
25-26 किलोमिटर बाँकी छ पोखरा। अब ल हाम्रो भालु पहाडबाट लागौँ भयो नि त।
लागौँ लागौँ। 26 किलोमिटरको यात्रापछि पोखरा पुग्नेछौँ। चलो, रातिको 1 बजेर 3 मिनट गयो, हामी पोखरा इन्ट्री भयो गाइज। बाउकै बाटो हो, राति त कोही नै छैन। अब यहाँबाट आधी घन्टा जति लाग्छ होला। पाल्पादेखि आउँदा 1 लिटर मात्र घट्यो, 120 किलोमिटर। अब ज्यान स्यान थाक्यो, अब घर गइन्छ, यहाँबाट आधी घन्टा लाग्छ। अब यो बाटोबाट सिधै अगाडि डेभिड फल छ, राइट साइडमा गुप्तेश्वर गुफा छ, लेफ्ट साइड हुँदै हामी सिधै अब माडेपानी गुम्बा हो हाम्रो चाहिँ, मेरो ससुराली। अब त्यहाँ जान्छौँ अनि गएर फ्रेस भएर सुत्छौँ, थकाइ लागिसक्यो। हामी त्यहाँबाट पाल्पाबाट खाना खाएर 5, 5:30मा निस्केको मान्छे अहिले 1 बजिसक्यो। Long ride. हामी पाल्पाबाट बिहान 11 बजे निस्केको थियौँ रानी महलबाट, अनि अहिले चाहिँ रातिको 1 बज्यो। सो it means हामी पाल्पाबाट टोटली निस्केको चाहिँ अलमोस्ट 13 घन्टा जति भयो। अब यहाँबाट सिधै घर जान्छौँ। 13-14 घन्टाको राइड, ओ my God, सकिँदैन हौ होइन, ज्यान स्यान दुखिसक्यो, गलिसक्यो। अब आज टक्क लाएर अब घर जान्छौँ, रेस्ट गर्छौँ, अनि भोलि एक दिन पोखरा बस्छौँ, पर्सि चाहिँ काठमाडौँ जानुपर्छ। So thank you so much guys for watching till end. And यदि हजुरलाई मेरो भिडियो राम्रो लागेमा सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड घन्टी बजाउन चाहिँ छुट्याउनु हुँदैन, किनभने मैले भिडियो हालेपछि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन पनि आउनेछ कि स्यामिजले भिडियो हाल्यो भनेर। So hope to see you on next vlog guys.